Question number 25, let us read out. के भनेको छ भन्दा a market portfolio has a expected return of 15% भनेर भन्यो। आरएम कति दियो भन्दाखेरि 15% भनेर भन्यो। त्यस्तै standard deviation of the market is provided as 20% र standard deviation of individual security ABC स्टकको कति दियो भन्दा 25% and its correlation coefficient with the market is provided as 0.5। दिएको कुराहरूलाई के प्यारामिटर्समा हाल्न सक्नुहुन्छ? मार्केट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न आरएम कति दियो? 15%। स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट कति दियो? सिग्मा एम 20%। त्यस्तै standard deviation of the individual security कति दियो? 25%। र correlation coefficient with the market RIM कति दियो भन्दाखेरि 0.5 दिएको छ। What is the beta of the ABC stock भनेर भन्यो। डाइरेक्ट फ्ल्याट फर्मुला लगाइदिनुहोस्, के हुन्छ भनेर भन्दा बिटा आउने भयो। पार्ट I, बिटा आई भने के थियो फर्मुला भनेर भन्दाखेरि हामीले के गर्ने, सिस्टमेटिक रिस्क क्यालकुलेट गर्ने। सिस्टमेटिक रिस्क भनेको टोटल रिस्कलाई केले मल्टिप्लाई गर्ने भन्दा Karl Pearson's correlation coefficient between market and individual सेक्युरिटीको return whole is divided by sigma M गर्नु पर्यो। छ हामीसँग सबै प्यारामिटर। 25 into 0.5 whole is divide by sigma M कति भयो? 20 भने कति आयो? 5 5 25, 5 4 20, 0.625 भन्नुभयो। 0.625 यो हाम्रो के आयो भनेर भन्दा this is the beta of the company भन्ने कुरोहरू भयो। सेकेन्ड पार्ट पढ्नुहोस्। What would happen to the beta if the standard deviation of the company's stock was 40%? Standard deviation चाहिँ 40% हुँदा र कोरिलेसन कोएफिसिएन्ट चाहिँ 60% हुँदाखेरि बिटालाई के हुन्छ अरे, के चेन्ज आउँछ भनेर तपाईँको सोध्यो। सेकेन्ड पार्ट, नयाँ बिटा भने कसरी क्यालकुलेट गर्नु पर्यो? नयाँ कोरिलेसन कोएफिसिएन्ट र नयाँ स्ट्यान्डर्ड डेभिएसन। नयाँ स्ट्यान्डर्ड डेभिएसन कति छ? 40% इन्टु नयाँ correlation coefficient 0.6 whole is divide by मार्केटको सिग्मा त बराबरै छ, मार्केटको सिग्मा फेरि पनि त कति हो? 20 नै पर्सेन्ट होला। कति आयो? 1.2। What would happen to the beta if the company standard deviation were 40%? त्यसरी के भन्छ, छुट्टा छुट्टै नै सोधेको रहेछ। मैले एउटै लाइनमा पढेँ। क्वेसनले के भनेको रहेछ भन्दा what would happen to the beta if the company's standard deviation were 40%, 40% भयो भने के हुन्छ भनेर फर्स्टमा सोध्यो। भनेपछि all other thing remaining constant, अरू कुराहरू तपाईँको एउटै राख्दै मैले केमा चेन्ज ल्याएँ? स्ट्यान्डर्ड डेभिएसनमा चेन्ज ल्याएँ। भनेपछि यो 40 भयो। मानौँ आर चाहिँ तपाईँको सेम छ अरे, अहिले आर कति छ? 0.5 भनेको थियो 1। त्यस्तै भन्नुहोस् तपाईँको बिटामा के परिवर्तन आउँछ यदि तपाईँको चाहिँ के भयो भने भन्दा कोरिलेसन कोएफिसिएन्ट 0.6 भयो भने अरे। 0.6 भयो भने के हुने भयो? All other thing remaining constant, मानौँ मैले केलाई मात्र चेन्ज गरेँ अरे भनेर भन्दाखेरि यसलाई मात्र चेन्ज गरेँ, कोरिलेसन कोएफिसिएन्टलाई चेन्ज गरेँ भनेपछि हाम्रो के छ भनेर भन्दा स्ट्यान्डर्ड डेभिएसन 25 छ अरे लेटेस्ट से, र कोरिलेसन कोएफिसिएन्ट चाहिँ 0.6 बनाएँ। मार्केटको रिटर्न त बराबरै छ, सरी मार्केटको स्ट्यान्डर्ड डेभिएसन 20 नै छ, कति आयो? 0.75। भनेपछि यो त एउटै फर्मुलालाई के गर्यो भन्दा यो चेन्ज गर्यो भने के हुन्छ, त्यो चेन्ज गर्यो भने के हुन्छ भन्ने कुराहरू नै के भयो भन्दाखेरि सोधेको। भनेपछि 3 नम्बर हेर्नुहोस्। Out of the total variance of the stock in the original case, सुरुमा भन्नुहोस् त भेरिएन्स कति छ? स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति दिएको छ भनेर भन्दा स्टकको 25 दिएको छ। भनेपछि भेरिएन्समा जाने हो भने नि कति भयो भन्दाखेरि 625% स्क्वायर भनेर भन्नु पर्यो। ठिक छ।
What proportion is accounted for by systematic risk and unsystematic risk कति छ र सिस्टमेटिक रिस्क कति छ भन्ने कुरोहरू भन्यो। The correlation कोएफिसिएन्टको स्क्वायरलाई हामीले के भन्छौँ भन्दाखेरि आर स्क्वायर भन्छौँ भन्ने कुरोहरू यसले दियो। ठिक छ, पहिला निकालौँ त थर्ड पोर्सनको एन्सर। सिस्टमेटिक रिस्क कति अरे, अनसिस्टमेटिक रिस्क कति भनेर क्वेसनले सोध्यो। Can you tell me how much is the systematic risk? Systematic risk at square root level पहिला भन त। In original case, original केसमा कति हुन्छ त सिस्टमेटिक रिस्क भन्दाखेरि सिस्टमेटिक रिस्कको फर्मुला त के हो? Total risk into Karl Pearson's correlation coefficient between return of individual security and market. Total risk कति छ? 25 हो, इन्टु 0.5 कति आयो? 12.5% हाम्रो के हो त भनेर भन्दाखेरि this is the systematic risk. So can I say यदि सिस्टमेटिक रिस्क 12.5 हो भने नै टोटल रिस्क चाहिँ तपाईँको 25 छ भने अनसिस्टमेटिक रिस्क चाहिँ यसमा यो घटाउन पाइयो कि नपाइयो? भनेपछि can I say unsystematic risk is equal to total risk minus systematic risk भन्दै 25मा 12.5 घटाएर 12.5% भन्न पाउँछ कि पाइँदैन? यो पाइँदैन, मैले भनिसकेँ। This is के त भनेर भन्दाखेरि एट स्क्वायर रुट लेभल यो कुराहरू हामीले गर्न पाइँदैन। लेखेर काट्नुको मतलब यो गल्ती नगर्नु होला। यो एट स्क्वायर रुट लेभल मैले क्यालकुलेट गर्दैछु है। पहिला के गर्ने हो त भनेर भन्दा तपाईँ भेरिएन्स लेभलमा जानुहोस्। भेरिएन्स लेभलमा बल्ल के गर्न पाउनुहुन्छ भन्दाखेरि यो काम गर्न पाउनुहुन्छ। अनि बल्ल हामीले भेरिएन्स लेभलमा अनसिस्टमेटिक रिस्क क्यालकुलेट गरेपछि त्यसलाई स्क्वायर रुट गर्दै के भन्न पाइयो भन्दाखेरि that is the unsystematic risk at square root level चाहिँ बरु भन्न पाइयो। आउनुहोस्, त्यसो भए यो 12.5% भन्ने कुराहरू यसरी क्यालकुलेट गर्दाखेरि पनि हुन्छ, अथवा अर्को ढङ्गले मैले अल्टरनेटिभली क्यालकुलेट गर्छु भन्यो भने नै अर्को फर्मुला के थियो? आफ्नो सिग्मा लिए भन्यो भने नै कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट लिनु पर्यो, अथवा आफ्नो बिटा लियो भन्यो भने चाहिँ के लिनु पर्यो? मार्केटको स्ट्यान्डर्ड डेभिएसन। यो गरेर पनि आउँछ है। जस्तै बिटा कति क्यालकुलेट गर्नुभयो? 0.625 इन्टु सिग्मा एम कति हो? 20। गर्दा कति आउँछ? त्यसरी पनि गर्न मिल्छ। Both are the formulas for the systematic risk भन्ने कुरोहरू भयो। अब बल्ल तपाईँले के भन्न पाइयो भन्दा यो गर्न पाइँदैन भने चाहिँ के गर्न पाइन्छ त भनेर भन्दाखेरि you can say unsystematic risk at variance level is equal to total risk at variance level minus भन्नुहोस् systematic risk at variance level. भनेपछि can I से यो भनेको कति भयो? Total risk at variance level भनेर भनेको टोटल रिस्क मलाई कति दिएको छ? 25को स्क्वायर माइनस सिस्टमेटिक रिस्क 12.5को स्क्वायर, यो आयो 625, यो कति हुनुभयो? 156.25 हो। ल यसमा यो घटाउँ कति आयो? 468.75। यो के हो? यो पर्सेन्ट हो कि के हो?
This is at पर्सेन्टेजको पनि स्क्वायरमा छ, किन भन्दा यो भेरिएन्स भनेको 25% इन्टु 25% भनेको 25%को स्क्वायर। यसलाई तपाईँले यदि पोइन्टमा एक्सप्रेस गर्ने हो भने, if you want to express this as a point, percent भनेको के हो? पर 100 डिभाइड बाई 100 गर्नु पऱ्यो। यसलाई नै तपाईँले पोइन्टमा एक्सप्रेस गर्ने हो भने this is हेर्दाखेरि ठुलो नम्बर देख्नुभयो होला, तर यो पर्सेन्ट स्क्वायरमा भन्दा यो निकै सानो नम्बर हो। 468.75लाई मैले डेसिमलमा लान खोज्यो भने नि पर्सेन्ट भनेको के हो? डिभाइड बाई 100, फेरि अर्को पर्सेन्ट भनेको फेरि डिभाइड बाई 100, पोइन्टमा लान खोज्यो भने कति हो यो? 0.046875 यतिको बराबर हो खास गरी यदि लान मन लाग्यो भने, होइन लानै पर्छ भन्ने जरुरी छैन। अब यदि तपाईँलाई यही अनसिस्टमेटिक रिस्क चाहिँ केमा चाहियो त? स्क्वायर रुट लेभलमा चाहियो भने कति आयो त? रुट अन्डर अफ 468.75 भने कति आयो? कति? 0.65। यो चाहिँ पर्सेन्टमा हुन्छ फेरि, किन भन्दा पर्सेन्ट स्क्वायरमा थियो, पर्सेन्ट स्क्वायर र स्क्वायर र रुट काट्दाखेरि तपाईँ के भयो भन्दा this is in percentage term भयो। यति कुरो I think त्यसमा कुनै पनि गाह्रा अप्ठ्यारोहरू थियो जस्तो मलाई लाग्दैन।
सर, हामीले डिटर्मिनेन्ट पढ्थ्यौँ नि, त्यो चाहिँ कहाँ कहाँ काम लाग्छ?
त्यहाँ कहाँ काम लाग्ने भनेर भन्दाखेरि कतिको रिलायबिलिटी छ यो बिटाको, अथवा how much is the systematic risk as a percentage of the total risk भन्ने कुराहरू सोध्यो भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि काहीँ न काहीँ यदि दिएको छ भने नै हामीले के गर्न सकौँला भन्दाखेरि युज गर्न सकौँला। आउनुहोस्, हजुर मिल्छ, त्यसरी गर्न पनि मिल्ने भयो। किन यो पार्ट अफ क्वेसनको लागि भन्नुभएको? यो पार्ट अफ क्वेसनको लागि त सामान्य रूपमा मैले के गरेँ भन्दाखेरि अगाडि बढेँ। त्यहाँ त तपाईँ के छैन भनेर भन्दाखेरि अगाडि बढ्ने क्रममा हामीले के गर्यौँ त भनेर भन्दाखेरि सामान्य ढङ्गले नै अगाडि बढ्यौँ। कुनै तपाईँको चाहिँ के गर्नु परेन भन्दाखेरि आर स्क्वायर युजै गर्नु परेन, होइन युजै गर्ने हो भने पनि गर्न सकिन्छ, अथवा त्यसरी पनि गरेर के गरौँला भन्दाखेरि देखाउँला। तर खेर पख्नुहोस्, अहिले लास्ट पार्ट अफ the क्वेसनमा के भन्यो भन्दाखेरि what in general would happen to the total variance of the portfolio if the portion of the ABC stocks were sold and proceeds were invested in the uncorrelated stock having the same के भन्यो भनेर भन्दाखेरि बिटा। के हुन्छ अरे यो टोटल भेरिएन्स अफ the पोर्टफोलियोमा यदि मैले के गरेँ अरे भनेर भन्दाखेरि केही एबिसीको स्टक्सहरू बेचेँ अरे र त्यो बेचेर जति तपाईँको रियलाइज गर्छु त्यो रियलाइज गरेको चाहिँ तपाईँ कहाँ हालेँ अरे भन्दाखेरि अनरिलेटेड स्टक भनेको के त भनेर भन्दाखेरि एउटै खाले कम्पनीमा होइन अरे। जस्तै हामीले के गर्यौँ अरे भनेर भन्दा एबिसी कम्पनी चाहिँ सिमेन्ट कम्पनी हो अरे भन्यो भने त्यो सिमेन्ट कम्पनीको ठाउँमा मैले कहाँ लगाएर लगानी गरिदिएँ अरे भनेर भन्दाखेरि मानौँ हाइड्रोमा लगानी गरेँ अरे। That is के भनेर भन्दा I have diversified my investment भनेर भन्न खोजियो। पहिला तपाईँको चाहिँ एउटा सेक्टरमा लगानी गरिरहेको थियो, अहिले तपाईँ के गरिरह्यो अरे भन्दा त्यो सेक्टरसँग रिलेसन नहुने भिन्न अर्को सेक्टरमा गएर मैले लगानी गरेँ अरे। ह्याभिङ तपाईँ के भन्यो भनेर भन्दा सेम बिटा, बिटा चाहिँ तपाईँ के छ अरे भनेर भन्दाखेरि सेम नै छ अरे भन्यो भने नि यो भेरिएन्स अफ the पोर्टफोलियोमा के हुन्छ भनेर भन्नुहोस्। भेरिएन्स अफ the portfolio भने के हो? अब हेर्नु, यसले भन्न खोज्यो के भनेर भन्दा बुझौँ है कुरा, लास्ट लाइनले भन्न खोजेको के हो भन्ने कुरो भयो। जस्तै एबिसी थियो, अहिले तपाईँको फुल 100% लगानी कहाँ थियो? एबिसीमै थियो। अब यसले के गर्यो अरे भनेर भन्दाखेरि यो एबिसीको लगानी गरेको मध्येमा केही प्रपोर्सन बेचेर के गर्यो अरे भन्दाखेरि अर्को कम्पनीमा लगानी गर्यो अरे। मानौँ एबिसी हाम्रो के हो अरे भनेर भन्दाखेरि मैले भने सिमेन्ट कम्पनी हो अरे। यसले के गर्यो अरे भनेर भन्दा अब आफ्नो इन्भेस्टमेन्टमा एबिसीको केही अंशलाई बेचेर, एबिसी सिमेन्टको केही अंशलाई बेचेर केमा हालिदियो अरे, मानौँ एक्सवाइजेडमा हाल्यो अरे। मानौँ यो चाहिँ हाइड्रो हो अरे, भनेपछि cement and hydro are not related with each other, unrelated तपाईँको स्टकमा उसले गएर के गरेको भन्दाखेरि लगानी गरेको छ। र क्वेसनले के भन्यो भनेर भन्दा यसको बिटा जति छ यसको पनि बिटा त्यति नै छ अरे। मानौँ यसको बिटा 0.625 आएको थियो भने यसको पनि त तपाईँको बिटा कति छ अरे भन्दाखेरि 0.625 भनेर भन्यो। क्वेसनले भन्न खोजेको के हो भनेर भन्दा यहाँ यस्तो खाले कम्पनीमा लगानी गर्नुभयो जसको रिस्क एबिसीको रिस्क जति छ त्यति नै रिस्क तपाईँ कसको पनि छ अरे, एक्सवाइजेडको पनि छ भने overall variance of the portfolio, यो पोर्टफोलियो निर्माण गर्दाखेरि चाहिँ भेरिएन्स के हुन्छ होला, घट्छ होला कि बढ्छ होला कि कन्सट्यान्ट नै रहन्छ होला? कन्सट्यान्ट नै रहन्छ होला जस्तो लाग्छ तपाईँलाई। जस्तै यसको पनि बिटा यति नै, यसको पनि बिटा यति नै भनेपछि भेरिएन्स त्यति नै त होला भन्ने लाग्ला तपाईँलाई, तर होइन। के हो भन्दाखेरि beta is a parameter for के भनेर भन्दाखेरि क्यालकुलेटिङ the systematic risk. र त्यो सिस्टमेटिक रिस्क भनेको कहिले पनि के भएर घट्दैन भनेर भन्दाखेरि systematic risk does not decrease अथवा तपाईँको चाहिँ हाम्रो के हुँदैन भन्दाखेरि चेन्ज हुँदैन, घट्दैन। के कारणले गर्दाखेरि भनेर भन्दाखेरि तपाईँको चाहिँ के गरेर भनेर भन्दा पोर्टफोलियो निर्माण गरेर अथवा मैले के गरेँ भन्दा मेरो एसेट्सहरू थपेर तपाईँ के हुँदैन भन्दाखेरि यस्तो सिस्टमेटिक रिस्क हट्ने भन्ने कुरा हुँदैन। किन भन्दा हामीले सिस्टमेटिक रिस्कको अर्को नाम के भन्यौँ भन्दाखेरि that is non diversifiable risk. केही गरेर पनि मैले के लेखेको थिएँ भन्दाखेरि संसारभरिको सम्पूर्ण एसेट्सलाई तपाईँले आफ्नो पोर्टफोलियोमा हाल्नु भए तापनि यस्तो खाले रिस्क के गर्नेवाला छैन भनेर भन्दा घट्नेवाला छैन भनेर तपाईँको चाहिँ डेफिनेसन नै त्यही लेखेको थिएँ। तर सिस्टमेटिक रिस्कको ठाउँमा अनसिस्टमेटिक रिस्क भने चाहिँ के थियो भन्दा that was diversifiable risk. जब तपाईँहरूले के गर्नुहुन्छ भनेर भन्दाखेरि when a portfolio is constructed and you diversify your portfolio, तपाईँले के गर्नुभयो भन्दा छुट्टै छुट्टै ठाउँमा तपाईँले लगानी गर्नुभयो भने त्यस्ता खाले अनसिस्टमेटिक रिस्क चाहिँ के हुन्छ भनेर भन्दाखेरि घट्छ। अब दुइटैको बिटा एउटै भएपछि भन्नुहोस् त पोर्टफोलियोको बिटा पनि के हुने भयो? What is the beta of the portfolio भन्दाखेरि I told you the weighted average of the investment amount भनेर भन्यो। यो र यो बराबर हुने बित्तिकै पोर्टफोलियोको बिटा जतिसुकै लगानी गर्नु न, जस्तै यो 0.6 यो 0.4 भए पनि अथवा 0.5 0.5 भए पनि 0.7 0.3 भए पनि पोर्टफोलियोको बिटा बराबर नै आउँछ कि आउन्न? दुईटा सेम नम्बर बिचको वेटेड एभरेज लिँदाखेरि जुन प्रपोर्सनमा लिए पनि के हुन्छ भनेर भन्दाखेरि एभरेज पनि त के हुन्छ 0.625 नै आउँछ कि आउन्न? जस्तै हेर्नुहोस्, मानौँ यो 60% यो 40% भयो अरे, 0.625 into 60% plus 0.4 into 0.625। Calculate थिच्नु परेन, जस्ट कमन के आयो 0.625 कमन आयो, भित्र के हुन्छ 0.6 प्लस 0.4। होइन मैले 70-30 गरेँ अरे, 0.7 0.3 गऱ्यो भने के हुन्छ फेरि कमनमा 0.3 0.7 आउनु भयो। मल्टिप्लाई गर्दा त ओभरअल पोर्टफोलियोको बिटा त कति आउँछ भन्दाखेरि 0.625 नै आउँछ, नो चेन्ज। भनेपछि दो सिस्टमेटिक रिस्कमा चेन्ज नआए तापनि केमा चेन्ज आउँछ भन्दाखेरि तपाईँले पोर्टफोलियो निर्माण गरेपछि अनसिस्टमेटिक रिस्क चाहिँ घट्छ। त्यही कारणले गर्दाखेरि overall variance of the portfolio will be reduced भनेर तपाईँले भन्नु पर्यो। ठिक छ, भनेपछि कन्क्लुड गरौँ। When we diversify our portfolio by selling some proceeds and some part of investment in ABC and invest the proceeds in unrelated stock,
Though the systematic risk of the portfolio does not change, but the unsystematic risk portion is decreased due to diversification process. Thus, the overall variance, किन भन्दा टोटल रिस्क भनेको त systematic risk plus unsystematic risk नै हो नि त खास गरी, त्यही कारणले गर्दा thus the overall variance of the portfolio will be reduced. अहिले मलाई ठ्याक्कै क्वान्टिफाई गरेर कति हुन्छ भनेर सोधेको त छैन, त्यस्तो नै सोध्ने हो भने त कि यति यति बेचेर यति यति यो ठाउँमा लगानी गरेँ भन्नु पऱ्यो, तब बल्ल मैले भन्न सकौँला। होइन भने नै नम्बरमै क्वान्टिफाई गरेर ल कति हुन्छ त नि अब नयाँ भेरिएन्स भनेर त भन्न सकिएन। खेर मैले के चाहिँ भन्न सक्ने भएँ भनेर भन्दाखेरि घट्छ भनेर चाहिँ भन्न सक्ने भयो। अब किन मैले यहाँ के लेखेको छु भन्दा सिस्टमेटिक रिस्क पोर्टफोलियोको कन्सट्यान्ट नै हुन्छ अरे, केही चेन्ज हुन्न अरे। किन चेन्ज हुन्न? मैले भनिहालेँ कि अघिको बिटा कति थियो, 0.625 थियो। बिटाको आधारमा यदि मैले सिस्टमेटिक रिस्क क्यालकुलेट गरेँ, जस्तो सिस्टमेटिक रिस्क अफ एबिसी भनेर भन्दाखेरि बिटाको आधारमा क्यालकुलेट गर्दा के भने भन्दाखेरि beta I into sigma M भनेर भने कति हो? बिटा आई भनेको 0.625 into sigma M, sigma M is 20 हो। गर्दाखेरि कति निकालियो? 12.5 निकालियो। अब होइन, मैले यो पोर्टफोलियो निर्माण गरेपछिको सिस्टमेटिक रिस्क कति हुन्छ त भन्दाखेरि सिस्टमेटिक रिस्क अफ पोर्टफोलियो भनेर भन्दाखेरि भन्नुहोस् त पोर्टफोलियोको सिस्टमेटिक रिस्क कसरी निकाल्ने भनेर भन्दा के भन्ने थियो? फेरि बिटा पी सेम थियो इन्टु सिग्मा एम। मैले भनिसकेँ पोर्टफोलियोको बिटामा किन चेन्ज आउन्न भनेर भन्दा तपाईँले यस्तो खाले कम्पनीमा लगानी गर्नुभएको छ जसको बिटा एबिसीको जति छ त्यति नै छ भनेपछि पोर्टफोलियोको बिटा पनि त कति हुने भयो? 0.625 नै हुने भयो। इन्टु सिग्मा एम त चेन्ज हुँदैन, that is market भने फेरि पनि त कति आउँछ? 12.5 नै आउँछ। तर अनसिस्टमेटिक रिस्क चाहिँ के हुने भयो भन्दाखेरि चेन्ज हुने भयो। अब कुरा आयो, उहाँले भन्नुभएको कोएफिसिएन्ट अफ डिटर्मिनेसन युज गरेर पनि हामीले गर्न सक्छौँ कि नै भनेर भन्दाखेरि गर्न सकिन्छ। जस्तै मैले के भने भनेर भन्दा अल्टरनेटिभली कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको कति हो सर? Are square भनेको सानो आरको स्क्वायर भनेर भनेको थिएँ मैले, आरआइएमको स्क्वायर। भन्नुहोस् त आरआइएम भनेको कति छ मेरो केसमा? कोरिलेसन कोएफिसिएन्ट 0.5 को स्क्वायर। यसलाई फर्दर इन्टरप्रेट गर्दाखेरि भन्नुहोस् त मैले के भनेको थिएँ भनेर भन्दाखेरि कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको के हो भन्दा तपाईँको टोटल रिस्कमा सिस्टमेटिक रिस्कको पर्सन कति छ भनेर भन्छ कसले भन्दा कोएफिसिएन्ट अफ डिटर्मिनेसनले भन्छ भनेर पढाएको थिएँ हो। भनेपछि can I say this as डिनोमिनेटरमा total risk at variance level, तर यो दुइटै भेरिएन्स लेभलमा हुनु पर्यो है। माथि पनि के हो? Systematic risk at variance level or total risk variance लेभलमा कति हो सर भन्नुहोस् त मलाई। Systematic risk at variance level is equal to total risk भनेको कति दिएको छ मलाई? 25। भनेपछि can I से 25 को स्क्वायर इन्टु 0.5 को स्क्वायर भनेको कति आयो? 12.5 को स्क्वायर। यही आएको भेरिएन्स लेभलमा यही आएको हो कि होइन? अघि what is the systematic risk at variance level भन्दाखेरि त मैले कति क्यालकुलेट गर्नुभएको थियो भनेर भन्दा 12.5 निकाल्नु भएको थियो केमा?
भन्दाखेरि स्क्वायर रुट लेभलमा, भेरिएन्स लेभलमा जानुभयो भने कति आउँछ त नि भन्दा 12.5को स्क्वायर नै आउँछ। भनेपछि के यो तपाईँले अनसिस्टमेटिक रिस्क क्यालकुलेट गर्न सक्नुहुन्न हुन्न र? Unsystematic risk at variance level भने कति भयो भनेर भन्दाखेरि टोटल रिस्क कति? 25को स्क्वायर माइनस सिस्टमेटिक रिस्क 12.5को स्क्वायर। यसरी गरे पनि भयो। ठिक छ, नेक्स्ट वान। अब त जस्ट प्र्याक्टिस मात्र भयो। यो जुन 2010को क्वेसन अहिले होल्ड राखौँ, किन भन्दा अहिले त्यो टाइम भ्याइँदैन भ्याइन। त्यसो भए डिसेम्बर 2011को क्वेसन हेरौँ। यो त भर्खरै गरियो। त्यस्तै डिसेम्बर 2011मा अर्को पनि क्वेसन आएको रहेछ, पढाउँ के छ। लेख्ने गर्नुहोस् है, कुन चाहिँ आइटमको क्वेसन हो, कति नम्बर क्वेसन हो, पेज नम्बर पनि लेख्न मन लाग्यो लेख्नु होला। के भनेको छ भन्ने कुरो पढाउँ। Stock X has an expected return of 10%, beta coefficient of 0.8, standard deviation of the expected return is 15% भनेर भन्यो। Stock Y has the expected return of 15%, त्यस्तै तपाईँको बिटा कोएफिसिएन्ट 1.5, स्ट्यान्डर्ड डेभिएसन कति छ भनेर भन्दाखेरि 20, the risk free rate is 14% and market risk premium is तपाईँको 6%। अब के हो यो मार्केट रिस्क प्रिमियम भनेको भन्ने कुरो आयो। What do you mean by this market risk premium? एउटा यो कुरा भयो। Which stock is riskier in terms of total risk, which stocks is riskier for a diversified investor भन्ने कुरोहरू के भयो भनेर भन्दाखेरि सोध्यो। अब यहाँ पहिला दिएको कुराहरू लेख्दै जाउँ है त। भनेपछि यहाँ क्वेसनले के दियो भनेर भन्दाखेरि स्टक एक्सको एक्सपेक्टेड रिटर्न कति छ अरे भनेर भन्दाखेरि expected return of stock X is provided as कति? 10%। त्यस्तै बिटा कोएफिसिएन्ट कति दिएको छ स्टक एक्सको? 0.8। स्ट्यान्डर्ड डेभिएसन कति छ एक्सको भन्दाखेरि 15%। त्यस्तै स्टक वाइको कुरा गरौँ। स्टक वाइको एक्सपेक्टेड रिटर्न कति? 15%। बिटा कोएफिसिएन्ट वाइको 1.5। यसरी नै स्ट्यान्डर्ड डेभिएसन कति छ भन्दा 20% छ। टोटल रिस्कको टर्म्समा कुन चाहिँ कम्पनी बढी रिस्की हो भन्ने कुरोहरू आयो। सामान्य तपाईँले के बुझ्नुभयो भन्दा यो 15 छ, यो 20 छ। स्ट्यान्डर्ड डेभिएसनलाई इन्टरप्रेट गर्दाखेरि कुन चाहिँ कम्पनी चाहिँ मोर रिस्की भयो? Can you tell me? If I look at the standard deviation only, Then भन्नुहोस्, मैले कुनलाई तपाईँको रिस्की भन्नु पर्यो भनेर भन्दाखेरि यसलाई बढी रिस्की भन्छु होला, कम्पनी वाइलाई। भएन, मैले तपाईँ केलाई हेर्ने हो भनेर भन्दाखेरि रिटर्नलाई पनि हेरेर कुरा गर्ने हो भनेर भन्यो भने भन्नुहोस्, फेरि यहाँ यसको रिस्क हाई भइकन पनि फेरि के छ, रिटर्न पनि त के छ भन्दाखेरि ज्यादा छ। यता यसको तपाईँ के छ भनेर भन्दाखेरि रिस्क चाहिँ कम भए पनि रिटर्न पनि त के छ भनेर भन्दाखेरि लो छ भन्ने कुरो हो। अब तपाईँले यदि लगानी नै गर्ने हो भन्यो भने ने भन्नुहोस्, कुन चाहिँ कम्पनीमा लगानी गर्नुहुन्छ भनेर मैले सोधेँ भन्यो भने के भन्नुहुन्छ, कसरी क्यालकुलेट गर्नुहुन्छ भन्नुहोस् त। हियर जस्तै पार्ट आईको लागि यदि मैले तपाईँको if I only consider the risk, रिस्कलाई मात्र हेऱ्यो भने तपाईँको रिस्की चाहिँ को हो भनेर भन्दाखेरि स्टक why हो। If we only consider the risk, then stock Y is riskier, but here since risks and return both moves in same direction, दुइटै एउटै डाइरेक्सनमा छ। के एउटै डाइरेक्सन भन्दाखेरि रिटर्न कम हुँदा रिस्क पनि कम, रिटर्न ज्यादा हुँदा रिस्क पनि के त ज्यादा, रिस्क ज्यादा हुँदा रिटर्न पनि ज्यादा, रिस्क कम हुँदा रिटर्न पनि कम भएपछि mean variance rule does not apply over here. Thus answer should be based on के भन्नु पर्यो? मैले के भनेको थिएँ भन्दा यदि यस्तो भयो भने के गर्नुपर्छ भनेर भन्दा के अस्त्रको युज गर्नुपर्छ भनेर भन्दाखेरि I had told you coefficient of variation. भन्नुहोस् त, कोएफिसिएन्ट अफ भेरिएसन जुन चाहिँ स्टकको कम त्यो राम्रो थियो कि बढी भएको राम्रो थियो? कम भएको राम्रो। Can you tell me coefficient of variation भन्छ, योभन्दा तल तपाईँले लेख्नु पर्यो, मैले चाहिँ यहीँ माथि लेखिदिएँ है। Coefficient of variation of stock X कति भयो? फर्मुला के थियो? Sigma whole is divided by तपाईँ के थियो भन्दाखेरि return, expected return into 100 भनेपछि 15 भागा 10 इन्टु 100 कति आयो? 150 हो, 150% अथवा 1.5 टाइम्स आयो। यता coefficient of variation of Y कति आयो? 133.33%। थस के भन्नु पर्यो? सिन्स कसको कोएफिसिएन्ट अफ भेरिएसन कम छ, COV of Y is less than COV of X, हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि stock X is more riskier. जसको कोएफिसिएन्ट अफ भेरिएसन बढी त्यो हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि त्यहाँ लगानी गर्नु अलिकति डर छ अथवा रिस्क छ भनेर हामीले भन्नु पर्यो।
सोझो सोझो हेऱ्यो भने चाहिँ मैले के भने भन्दाखेरि सोझो सोझो हेर्दाखेरि त वाइ नै रिस्की हो, तर जब यसरी के हुन्छ भनेर भन्दाखेरि रिस्क र रिटर्नहरू एउटै डाइरेक्सनमा हुन्छन्, एउटा बढ्दा अर्को पनि बढेको, एउटा घट्दा अर्को पनि घटेको। जस्तै स्टक वाइलाई हेरियो भन्यो भने के छ त भनेर भन्दा रिस्क ज्यादा भइकन पनि यसको रिटर्न पनि त ज्यादै छ। यतातिर स्टक एक्सलाई हेऱ्यौँ भन्यो भने के छ भन्दाखेरि रिस्क कम भइकन फेरि रिटर्न पनि त कम छ। त्यस्तो केसमा हामीले के युज गर्नुपर्छ भनेर भन्दाखेरि डाइरेक्टली स्ट्यान्डर्ड डेभिएसन मात्र नहेरिकन कोएफिसिएन्ट अफ भेरिएसन हेरौँ। कोएफिसिएन्ट अफ भेरिएसनको आधारमा तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि एन्सर गर्नुपर्छ भनेर भने जसको कोएफिसिएन्ट अफ भेरिएसन कम त्यो कम रिस्की भनेर भन्नु पऱ्यो, त्यसमा लगानी गर्नु हुन्छ भनेर भन्नु पऱ्यो है। 2 number, which stock is riskier for a diversified investor? के हो यो खास गरी डाइभर्सिफाइड इन्भेस्टर भनेको? डाइभर्सिफाइड इन्भेस्टर भनेको यस्तो खाले इन्भेस्टर हो जुनले अनसिस्टमेटिक रिस्कलाई के गर्छ भन्दा आफूले म्यानेज गर्छ। कसरी म्यानेज गर्छ भनेर भन्दाखेरि मैले के भनेको थिएँ भनेर भन्दा जे चिजलाई हटाउन अथवा घटाउन सकिन्छ त्यसलाई के गर्न पर्दैन भनेर भन्दा टेन्सन लिनु परेन। किन भनेर भन्दाखेरि उसले यो डाइभर्सिफाइड इन्भेस्टरले के गर्छ भनेर भन्दाखेरि he or she will manage the unsystematic risk by the process of के भन्दाखेरि डाइभर्सिफिकेसन। मैले पोर्टफोलियो बनाएपछि यस्ता खाले रिस्क त के हुन्छ भनेर भन्दाखेरि घटिहाल्छ भन्ने कुरो भयो। भनेपछि भन्नुहोस् त त्यस्तो इन्भेस्टर जो चाहिँ तपाईँको डाइभर्सिफाइड इन्भेस्टर हो उसले के मात्र हेर्ने भयो भनेर भन्दाखेरि सिस्टमेटिक रिस्क पोर्सन मात्र हेर्नुभयो। किन भन्दा उसले के गर्न सक्दैन भनेर भन्दा यो डाइभर्सिफिकेसन प्रोसेसबाट पनि केलाई हटाउन सक्दैन भन्दाखेरि सिस्टमेटिक रिस्कलाई त हटाउन सक्दैन। भनेपछि अब त्यो डाइभर्सिफाइड इन्भेस्टरले कसलाई रिस्की भन्ने भयो भन्दाखेरि जुन चाहिँ कम्पनीको सिस्टमेटिक रिस्क पोर्सन चाहिँ हाई छ त्यो कम्पनीलाई के भन्ने भयो भन्दाखेरि रिस्की भनेर भन्ने भयो। भन्नुहोस् सिस्टमेटिक रिस्क कसरी क्यालकुलेट गरौँ अब यहाँ? Can tell me? यहाँ मैले सिस्टमेटिक रिस्क पोर्सन कसको बढी छ भनेर भन्दाखेरि बिटाको आधारमा के गर्ने होला भन्दाखेरि भन्ने होला, किन भन्दा beta is a parameter which looks after के भनेर भन्दाखेरि सिस्टमेटिक रिस्क। लेख्नुहोस्, for a diversified investor manages अथवा for a diversified investor unsystematic risk is के त भन्दा रिड्युस्ड अथवा मैले भने म्यानेज्ड, उसले म्यानेज गरिहाल्छ बाई डाइभर्सिफिकेसन प्रोसेस। डाइभर्सिफिकेसन प्रोसेसबाट हाम्रो के हुन्छ भन्दाखेरि यस्तो खाले अनसिस्टमेटिक रिस्क चाहिँ म्यानेज हुन्छ, प्रोसेस अफ एसेट्स। बट तर के हुँदैन भन्दा सिस्टमेटिक रिस्क त म्यानेज हुँदैन। मैले भनिसकेँ संसारकै सम्पूर्ण एसेट्सलाई लगेर तपाईँको पोर्टफोलियोमा हाले पनि के हुनेवाला छैन भन्दा सिस्टमेटिक रिस्क हट्ने घट्नेवाला छैन। But systematic risk still exist, यो त अझै पनि रहन्छ इरेस्पेक्टिभ अफ डाइभर्सिफिकेसन प्रोसेस। यो जति नै डाइभर्सिफाई गर्नु भए पनि के हुँदैन भन्दाखेरि सिस्टमेटिक रिस्क त घट्नेवाला छैन। भनेपछि एउटा डाइभर्सिफाइड इन्भेस्टरले थस अ डाइभर्सिफाइड इन्भेस्टरले के हेर्छ भन्दाखेरि analyze the riskiness of security only by looking the systematic risk of security.
मैले भन्न खोजेको के हो भन्दाखेरि अनसिस्टमेटिक रिस्क त डाइभर्सिफिकेसनबाट हटिहाल्छ। So take only tension of what? Systematic risk भन्न खोजेको। डाइभर्सिफिकेसन प्रोसेसबाट एउटा डाइभर्सिफाइड इन्भेस्टरले अनसिस्टमेटिक रिस्कलाई त हटाइहाल्छ, तर केलाई हटाउन सक्दैन भन्दा सिस्टमेटिक रिस्कलाई हटाउन सक्दैन। त्यही कारणले गर्दा के को मात्र टेन्सन लिनुहोस् भनेर भन्दाखेरि सिस्टमेटिक रिस्कको मात्र टेन्सन लिनुहोस् भनेर भन्ने कुरोहरू भयो। अब यो सिस्टमेटिक रिस्कलाई हेर्ने कसले हो त भनेर भन्दाखेरि बिटाले हो। कमा मैले लेखेँ which is calculated by beta of a security. ठिक छ। Higher is the beta, higher is the के भनेर भन्दाखेरि सिस्टमेटिक रिस्क पोर्सन। किन त भन्दाखेरि मैले भनिहालेँ सिस्टमेटिक रिस्क भने के हो भनेर भन्दा आफ्नो बिटालाई केले मल्टिप्लाई गर्ने अरे? मार्केटको सिग्माले मल्टिप्लाई गर्ने अरे। मार्केटको सिग्मा त यो त मार्केट हो, मैले चाहेर पनि घट्ने बढ्ने भन्ने कुराहरू हुँदैन, that is constant. भनेपछि सिस्टमेटिक रिस्क is के त भनेर भन्दा डाइरेक्टली प्रोपोर्सनल टु बिटा भन्नु पऱ्यो कि परेन? जब जब बिटा बढी हुन्छ तब तब सिस्टमेटिक रिस्क पनि बढी, जब जब बिटा कम हुन्छ तब तब सिस्टमेटिक रिस्क पनि कम भनेर भन्नु पऱ्यो। भनेपछि यहाँ मैले त्यही लेखेँ, higher the beta, higher is the beta, higher is the systematic risk.
के लेख्नु हटिहाल्छ, सो टेक ओन्ली।
टेन्सनको सर्टकट है, बुझ्नको लागि लेखेको, खासै नलेखे पनि हुन्छ यो ब्राकेटको कुराहरू। Higher is the beta, higher is the systematic risk भन्ने कुरोहरू भयो in relation to market. Beta भनेको नै के थियो भन्दाखेरि मार्केटको सिस्टमेटिक रिस्क मध्येमा मेरो सिस्टमेटिक रिस्क कति भन्ने कुराहरू थियो। त्यही कारणले गर्दाखेरि अब भन्नुहोस् त यो कन्क्लुजनको आधारमा अब त मैले के गर्नु पर्यो, डाइभर्सिफाइड इन्भेस्टरले टोटल रिस्क हेर्दै हेर्दैन रहेछ, उसले टोटल रिस्क मध्येको के मात्र हेर्ने भयो भन्दाखेरि सिस्टमेटिक रिस्क मात्र हेर्ने भयो। अब यहाँ बिटाको एक्स भन्ने सेक्युरिटीको बिटा कति छ? 0.8 छ र तपाईँको बिटा वाइ कति छ? 1.5। भन्नुहोस् अब यो डाइभर्सिफाइड इन्भेस्टरले कसलाई चाहिँ रिस्की भन्छ होला भनेर भन्दाखेरि सिम्पली जसको बिटा बढी छ त्यसलाई तपाईँको चाहिँ रिस्की भन्छ होला। भनेपछि यसलाई उसले के भन्छ भन्दाखेरि this is defensive stock भनेर पढेको थियौँ हामीले, जसको बिटा 1 भन्दा कम हुन्छ, जसको बिटा 1 भन्दा ठुलो हुन्छ हामीले त्यसलाई के भन्थ्यौँ? एग्रेसिभ स्टक भन्थ्यौँ। भनेपछि यहाँ मैले यदि एनालाइज गरेँ भने अथवा डाइभर्सिफाइड इन्भेस्टरले कसलाई रिस्की भन्छ भन्दाखेरि thus a diversified investor says stock Y as risky as its stock Y as its beta is more. ठिक छ, आउनुहोस् अगाडि बढौँ। भ्याइ छैन? भ्याइयो। Calculate each stock's required return rough return and what is its significance भनेर तपाईँ क्वेसनले भनेको। दुइटैको required rate of return calculate गर अरे, अनि तपाईँ के गर्नुहोस् अरे, यसको सिग्निफिकेन्स भन्नुहोस् अरे। अब भन्नुहोस्, यहाँ एउटा एक्सपेक्टेड रिटर्न भनेर दियो, एउटा तपाईँको रिक्वायर्ड रिटर्न भनेर दियो। अब दुइटै एकैचोटि दिँदाखेरि रिक्वायर्ड रिटर्न भने के हो भनेर भनेको थिएँ मैले। भन्दाखेरि क्यापेम अनुसारको रिटर्न अथवा तपाईँ के त भनेर भन्दाखेरि एसएमएल लाइनले दिने तपाईँको रिटर्नलाई हामीले के भन्छौँ भन्दाखेरि रिक्वायर्ड रिटर्न भनेर भन्छौँ। र यसको सिग्निफिकेन्स के हो, रिक्वायर्ड रिटर्न क्यालकुलेट किन गरिन्छ भनेर भन्दाखेरि हामीले रिक्वायर्ड रिटर्न र एक्सपेक्टेड रिटर्नलाई कम्पेरिजन गरेर के गर्छौँ भनेर भन्दा the security is under valued, over valued भन्ने कुराहरूलाई अथवा फेयरली प्राइस्ड के छ त भन्ने कुराहरू त्यहाँबाट एनालाइज गर्थ्यौँ। भनेपछि let us calculate the required return. This is based on the cash flow 10% and based on the cash flow कति छ भन्दाखेरि 15%। सकिन्छ भनेपछि रिक्वायर्ड रिटर्न क्यालकुलेट गर्नलाई। थर्ड वान, ल मारे कति ठुलो भइरहेको। अब मलाई बिटा पनि दिएकै छ, मार्केट पोर्टफोलियोको रिटर्न दिएको छ आरएम कि दिएको छैन? काहीँ न काहीँ दिए होला, त्यही भएर क्वेसन सोध्यो होला। मार्केट रिस्क प्रिमियम is तपाईँ कति भन्यो भनेर भन्दाखेरि 6% भनेर भनेको छ। यो टर्मलाई मैले तपाईँलाई के गरेको छैन होला भन्दाखेरि डिफाइन गरेको छैन होला। मार्केट रिस्क प्रिमियम भनेको के हो भन्दाखेरि this is RM minus आरएफलाई एकैचोटि दियो भन्यो भने त्यसलाई के भनिन्छ भन्दाखेरि मार्केट रिस्क प्रिमियम भनेर भनिन्छ। भनेपछि जहाँ तपाईँले क्यापेम पढ्नुभएको थियो त्यहाँ लेखे पनि लेख्नुहोस् अथवा यहीँ नोट्समा लेखे पनि भयो, तर राम्रो कहाँ होला भन्दाखेरि पढ्दै जाँदाखेरि त्यहाँ आउने भएपछि कहाँ लेख्दाखेरि ठिक होला भनेर भन्दा त्यहीँ लेख्दाखेरि ठिक होला नि त। मैले भने बुझ्नुभयो कहाँ? यहाँ यहीँ लेख्नु न, यहाँ बिटाको पोर्टफोलियोको बिटा भने यो रे, वेयर इन्डिभिजुअल सेक्युरिटीमा नि हुन्छ यो यहाँ पनि हुन्छ है। Where RM minus RF is equal to, जहाँ बिटा अफ पोर्टफोलियो छ त्यहाँ लेखिदिनु, लेख्नुहोस् न। आरएम माइनस आरएफलाई के पनि भनिन्छ? Market risk premium. अब के त मार्केट रिस्क प्रिमियम भनेको भनेर भन्दाखेरि तपाईँले रिस्क फ्री सेक्युरिटीमा लगानी नगरिकन मार्केटमा लगानी गर्दाखेरि कम्पेरिटिभली के गर्नुभयो भन्दाखेरि अलिकति धेरै रिस्क अन्डरटेक गर्नुभएको छ, त्यसको अगेन्स्टमा एक्स्ट्रा रिस्क लिएको कारणले गर्दा मार्केटमा कति तपाईँले रिस्कको कम्पेन्सेसन चाहनुहुन्छ that is 6% भनेर क्वेसनले दिएको छ। ल आउनुहोस्, त्यसो भए मलाई आरएम डाइरेक्टली नदिए पनि आरएम माइनस आरएफ त दिएको रहेछ भनेपछि can you calculate for stock X? कति पार्ट अफ क्वेसन हो? थर्ड पार्ट हो। मलाई के दिएछ भनेर भन्दाखेरि आरएम माइनस आरएफ कति दियो? मार्केट रिस्क प्रिमियम 6% भनेर दिएकै छ। यति दिने बित्तिकै can you calculate the required rate of return of stock X? भन त। आरएफ कति दियो? आरएफ कति पर्सेन्ट भनेको छ? 4%। RF plus RM minus RF into beta X चाहियो मलाई स्टक एक्स भन्ने बित्तिकै 4% plus market risk premium 6% into 0.8 भनेको कति हो? 8.8। त्यस्तै can you calculate required rate of return of stock Y? भन्नुहोस् के गर्नु पर्यो? सेम फर्मुला लाउँदै आरएफ 4 हो, मार्केट रिस्क प्रिमियम 6 नै हो, बिटा चाहिँ 1.5 टाइम्स हो रे। भनेपछि this is 9 plus 4 13 हो। अब यसको सिग्निफिकेन्स के हो?
भन्दाखेरि यसलाई मैले केसँग कम्पेरिजन गर्छु त भन्दाखेरि एक्सपेक्टेड रिटर्नसँग। भन्नुहोस् त, यहाँ मैले comparing it with the expected return, expected return एक्सको कति थियो? 10% हो। यता एक्सपेक्टेड रिटर्न हजुर 15%। ल, यसको केसमा यसको सिग्निफिकेन्स के हो त भनेर भन्दा if I analyze the expected return and the required return of stock X, यहाँ के भएको छ भनेर भन्दाखेरि स्टक एक्सको expected return is greater than the required return of stock X हो कि होइन? हो। यतिखेर यसको अल्फा के हुन्छ भन्दा पोजिटिभ हुन्छ। That is तपाईँको अल्फा पोजिटिभ हुनु भन्नुको मतलब that is के त अहिले अन्डर भ्यालुड छ भनेर भन्नु पऱ्यो कि परेन? त्यो पढाएको हामीले इन्टरप्रिटेसन। यसको अल्फा कति छ? यदि मैले अल्फा पनि क्यालकुलेट गर्न खोजेँ भने अल्फा अफ स्टक एक्स कति भयो भन्दाखेरि expected return of stock X minus required return of stock X भनेको अल्फा कति भयो? 10 माइनस 8.8 भने 1.2 हो। के भन्नु पर्यो यसको सिग्निफिकेन्समा? यो क्यालकुलेट गर्नुको सिग्निफिकेन्स के हो त भन्दाखेरि significance is by comparing with the तपाईँको चाहिँ expected return we can make our investment strategy. Since के भन्नु पर्यो, expected return of stock X is greater than RR required rate of return of X, that is alpha is positive, comma the security is के भन्नु पर्यो, अन्डर भ्यालुड कि over valued? Under valued. Thus investment strategy, INVT भनेको इन्भेस्टमेन्ट, STG भनेको strategy, must be to buy the security. के भन्नु पर्यो यो सेक्युरिटीलाई किन भनेर भन्नु पर्यो एकैछिन है। टु बाई the security किन भन्नु पर्यो? यता यो केसमा के छ भन्दाखेरि expected return of X is less than required rate of return of X, that is alpha calculate गर्यो भने जहिले पनि ERX minus RRX गर्नु पर्यो भने यो केसमा कति छ एक्सपेक्टेड रिटर्न 15%, 12 भन्नु हो कि 15 भन्नुभएको थियो? 15 हो। र रिक्वायर्ड रिटर्न कति थियो? यो त 13 आयो नि त, किन 11.5 भन्नु, 13 हो, वाइ हो है। यो पनि फेरि के आयो, यहाँ पनि त बढ्ने आयो कि आएन? कम आइदिएको भए के भन्थ्यो होला, सेल भन्थ्यो होला। 15मा कति घटाउने, 13.13 मात्र है, 2 percentage same interpretation. At last के सोधेछ अन्तिममा, सेम हो, कुरा एउटै नै हो है। What is the expected return of the portfolio if you invest 60,000 in stock X and 40,000 in stock Y भनेर भन्यो। भनेपछि तपाईँलाई एक्सपेक्टेड रिटर्न सोद्धाखेरि वेटेड एभरेज निकाल्ने हो। वेटेड एभरेज के को आधारमा निकाल्नुहुन्छ? रिक्वायर्ड रेटहरूको वेटेड एभरेज गर्नुहुन्छ कि एक्सपेक्टेड रिटर्नहरूको वेटेड एभरेज गर्नुहुन्छ? भनेपछि पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न मागिसके पश्चात मैले गर्छु पनि के भनेर भन्दाखेरि अभियसली एक्सपेक्टेड रिटर्नकै आधारमा वेटेड एभरेज निकाल्छु होला। भनेपछि के गर्नु पर्यो यसको एन्सर भन्दा यसको 10% छ, इन्टु यसको वेट कति 0.6, यसको कति छ एक्सपेक्टेड रिटर्न 15 पर्सेन्टेज इन्टु कति भन्नु पर्यो 0.4। This is your answer. Required rate, what is the required return of the portfolio भनेको फेरि के गर्थेँ मैले भन्दा रिक्वायर्ड रिटर्नको आधारमा वेटेड एभरेज क्यालकुलेट गर्थेँ होला, अथवा बिटा पनि त कसको लिन्थ्यो होला, पोर्टफोलियोको लिन्थ्यो होला। ल आजलाई फाइनेन्स यति नै गरौँ।